21औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई कार्यक्रम आयोजना। राष्ट्रपति रामचन्द्र पौडेल रोपाई कार्यक्रममा सहभागी। कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको पौडेलको भनाई। धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्टोक्ति। सिँचाइ, बिउ एवं मल उपलब्धता गर्ने र यान्त्रिकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त। कृषि उब्जनी बढाउन किसानलाई यन्त्र एवं उपकरण प्रयोगमा प्रोत्साहन गर्नुपर्नेमा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जोड। जनशक्ति र यान्त्रिकीकरण बीचको समन्वयकारी भूमिकाबाट कृषि उब्जनी बढाउन सरकारले प्राथमिकता दिनुपर्ने उल्लेख। असार 15 गते मनाइने राष्ट्रिय धान दिवसले किसान र कृषिलाई प्रोत्साहन गर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको दावी। कृषि दशक वर्ष मनाउन सुरु गरे पनि भने जति बजेट व्यवस्था हुन नसकेको गुनासो। चक्रपथ विस्तारमा ढिलाइ भएको भन्दै नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको दबाव यात्रा। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्नु परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको नेता पौडेलको भनाई। सरकारले महत्वपूर्ण परियोजना अलपत्र पारेर नागरिकको स्वास्थ्यसँग खेलवाड गरिरहेको टिप्पणी। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठलाई राष्ट्रिय विभूति घोषणा गर्न नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको माग। पुष्पलाल नेपालको राजनीतिक राष्ट्रिय विभूति हुन् भन्ने कम्युनिस्टहरू सबै सहमत रहेको भनाई। पार्टीको नेतृत्व सकेसम्म सर्वसम्मत चयन गरिने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। पार्टीभित्र नेताहरूबीच कहीँ पनि ठूलो समस्या नरहेको खनालको दावी। नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने महासचिव घनश्याम भूषालको तर्क। वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण साउन 1 गतेदेखि पूर्ण रूपमा अनलाइन मार्फत हुने। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने सरकारको नीति अन्तर्गत उक्त व्यवस्था लागू गरिएको उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। समस्यामा परेका नेपाली नागरिकहरूको खोज तलास, उद्धार, मृतकको शव झिकाउने, राहत, क्षतिपूर्ति, गुनासो सम्बोधन हुने अपेक्षा। महाधिवेशनबाट नेतृत्व सहमतिमा चयन हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको विश्वास। अरू पार्टी जस्तो एकीकृत समाजवादी सामान्य पार्टी नभएको दावी। आफ्नो पार्टीले नेपालको राजनीतिमा निर्णायक भूमिका खेलेको जिकिर। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ। यही प्रकरणमा शुक्रबार नै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि प्रहरी नियन्त्रणमा। गुल्मीमा पहिरोले घर पुर्दा 5 जनाको मृत्यु। मालिका गाउँपालिका 6 का भेषबहादुर कामीको घर पहिरोले पुर्दा एकै परिवारका 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीको भनाई। ललितपुर पुलचोक स्थित लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ। सहकारीले बचतकर्ताको 6 अर्ब रुपैयाँ अपचलन गरेको आरोप। नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा नेपाली कांग्रेस सम्बद्ध पत्रकार संगठन नेपाल प्रेस युनियनको धरना र तालाबन्दी, विधान विपरीत सदस्यता वितरण गरेको उल्लेख। सुडानका 14 स्थानमा भोकमरी हुन सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। ग्रेटर डाफर, ग्रेटर कोर्डोफान र अल जजिरा राज्यहरूका साथै खार्तुमका केही स्थान लगायतका 14 स्थानमा भोकमरीको जोखिम रहेको उल्लेख। सुडानका 10 राज्यका 7,55,000 मानिस भोकमरीको विपत्तिजनक पाँचौं चरणको सामना गरिरहेको राष्ट्रसंघको दावी। भारतको दक्षिणी राज्य तमिलनाडुको एउटा पटाका कारखानामा शनिबार भएको विस्फोटमा कम्तीमा 4 जनाको मृत्यु। विस्फोट हुँदा दर्जनौं व्यक्ति कारखानामा काम गरिरहेको भारतीय प्रहरीको दावी। विस्फोटका कारण कारखानामा आगो लागि। अन्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि बागमती प्रदेशलाई। शनिबार भएको फाइनल खेलमा बागमतीले लुम्बिनी प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो।